गत भदौ 23 र 24 गते जेनजी युवाको आन्दोलनपछि अन्तरिम सरकार बनेको पनि 1.5 महिना बित्ता समेत सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीहरुले सम्पत्ति विवरण बुझाउन सकेका छैनन्। सम्पत्ति विवरण नबुझाउँदा उनीहरूमाथि नैतिक प्रश्नहरू उठ्न थालेका हुन्। भ्रष्टाचार अन्त्य गरी सुशासन स्थापनाका लागि बनेका सरकारका मन्त्रीहरूले यस्तो आलटाल गर्दा समस्या आएको छ। सहकर्मी सुदीप अधिकारीको रिपोर्ट।
गत भदौ 23 र 24 गते देशको संघीय राजधानी सहित देशभर जेनजी पुस्ताको आवाज गुन्जिएको थियो, भ्रष्टाचार अन्त्य गर, सुशासन देऊ। त्यही जनदबाब र आन्दोलनको परिणाम स्वरूप अन्तरिम सरकार जन्मियो। सुशीला कार्की प्रधानमन्त्री र रामेश्वर खनाल, कुलमान घिसिङ, ओमप्रकाश अर्याल जस्ता व्यक्तिहरू मन्त्री बनेपछि धेरैले राहतको सास फेरे। जनताले विश्वास गरे अब केही फरक हुनेछ, देशमा सुशासनको नयाँ अध्याय सुरु हुनेछ। तर 2 महिना पुग्न लाग्दा पनि सरकारले आफ्नै पहिलो प्रतिबद्धता पूरा गर्न सकेको छैन। सम्पत्ति विवरण बुझाउने काम अझै रोकिएको छ। भ्रष्टाचार अन्त्य र सुशासन स्थापनाको नारा दिएर बनेको सरकारले अहिलेसम्मका कार्यदिशामा पारदर्शिता देखाउन सकेको छैन। प्रधानमन्त्री कार्की र मन्त्रीहरू रामेश्वर खनाल, कुलमान घिसिङ, ओमप्रकाश अर्याल, अनिल कुमार सिन्हा, महावीर पुन, मदन प्रसाद परियार, जगदीश खरेल सबैले पद ग्रहण गरे पनि अहिलेसम्म कसैले सम्पत्ति विवरण बुझाएका छैनन्। जनताका दृष्टिमा यो मौनता केवल प्रशासनिक ढिलासुस्ती होइन, नैतिक प्रश्न हो। कानुनले स्पष्ट रूपमा भन्छ, सार्वजनिक पदमा बसेको व्यक्तिले पद ग्रहण गरेको मितिले 60 दिनभित्र आफ्नो वा परिवारको सम्पत्ति विवरण बुझाउनुपर्छ। तर त्यस विवरणलाई सार्वजनिक गर्नुपर्ने बाध्यकारी व्यवस्था छैन। यही कारणले विगतदेखि नै सम्पत्ति विवरण नबुझाउने संस्कार बस्दै आएको हो। अहिले त्यो संस्कार नै सुशासनको प्रतीक भनिएको सरकारले दोहोर्याएको देखिन्छ। जेनजी आन्दोलनले देशभर आशा जगाएको थियो। उनीहरूले पुरानो राजनीतिक संस्कृतिको अन्त्यको सपना देखेका थिए, तर अहिले त पुरानै गल्ती दोहोरियो जस्तो लाग्न थालेको जेनजी पुस्ताकैहरूले बताउने गरेका छन्। अन्तरिम सरकार गठन भएको 1.5 महिना नागिसक्दा पनि सुशासनका ठोस कदम देखिएका छैनन्। सरकारका निर्णयहरू सुस्त छन्, प्राथमिकताहरू अस्पष्ट छन् र पारदर्शिता जसले यो सरकारको वैधता निर्धारण गर्ने थियो त्यसैमा धुम्मिएको छ। अर्थतन्त्रदेखि प्रशासनसम्म सुधारको चर्चा भइरहेको छ, तर जब मन्त्रीहरू नै आफ्नो सम्पत्ति विवरणमा मौन रहन्छन्, सुधारको विश्वास कमजोर हुन्छ। सरकारले जनतालाई दिएको पहिलो सन्देश नै यसको पहिचान बन्नेछ। सम्पत्ति विवरण बुझाउने सानो कदमले पनि सुशासनको ठूलो सन्देश दिन सक्छ, तर अहिलेको मौनतालाई जनताले असफलताको संकेतका रूपमा लिन थालेका छन्। अन्तरिम सरकार जन्मिँदा धेरैले भनेका थिए अब यो सरकारले इतिहास लेख्नेछ, तर आजको यथार्थमा प्रश्न उठ्छ, के यो सरकार पनि इतिहासकै अर्को पुरानो अध्याय बन्ने हो? सुशासन र पारदर्शिता केवल नारा होइन, आचरणको मापन हो। यदि भ्रष्टाचार अन्त्यका बाचा कागजमै सीमित रहन्छन् भने जनताको विश्वास पुनः खोसिनेछ। अब सरकारको विकल्प एउटा मात्र छ, आफ्नै बाचालाई कर्ममा रूपान्तरण गर्ने साहस देखाउने। हिमशिखर टेलिभिजनका लागि सुदीप अधिकारीको रिपोर्ट।